मान्छेलाई यौन सम्पर्क गर्न कतिखेर बढी इच्छा लाग्छ? असाध्यै भोकाएको कुनै मान्छेले पहिलो गाँस खाँदाखेरि जुन अनुभूति गर्छ नि, हो त्यही अनुभूति र अझ त्योभन्दा निकै माथिल्लो तहको मिठासको अनुभूति स्त्री पुरुषहरूले यो उमेरमा गर्छन्। उनीहरू एउटै बसाइमा पटक पटक पनि यौन सम्पर्क गर्न सक्छन्। एकचोटि वीर्य निस्किसकेर पनि छिटोभन्दा छिटो फेरि दोस्रो पटक उत्तेजित हुन सक्छन्। कुनै पनि यौन सम्बन्धको बेलामा आफ्नो यौन सम्बन्ध अहिले यतिखेर प्राथमिक हो कि गर्भधारण प्राथमिक हो भनेर त्यही प्राथमिकता अनुसार यौन सम्पर्क राख्न पनि उनीहरूको सुझबुझ भइसकेको हुन्छ। यो बढाइ चढाइ भनेको हो कि भने जस्तो पनि लाग्ला, तर त्यस्तो होइन। यौन आनन्द प्राप्तिको लागि सबैभन्दा उपयुक्त उमेर कुन हो? यो प्रश्न जति सुन्दा सजिलो लाग्छ त्यति नै यो जटिल र यसको उत्तर विभिन्न कोणबाट सोचेर मात्रै भन्नुपर्ने खालको छ। हामीले कुनै पनि पुरुष वा महिलाको यौन उत्तेजना कतिखेर प्रखर हुन्छ भन्ने दृष्टिकोणले सोधेका छौँ भने त्यसको उत्तर एक किसिमको हुनसक्छ। कतिखेर पुरुष वा स्त्रीले यौन उत्तेजना जस्तोसुकै भए पनि कुन समयमा अथवा कुन उमेरमा पुरुष वा स्त्रीहरूले आफ्नो यौन उत्तेजनाबाट आफू सन्तुष्ट भएको महसुस गर्छन् भन्ने दृष्टिकोणले यो प्रश्न सोधिएको छ भने त्यसको उत्तर अर्को किसिमले हुन्छ। एक अर्काप्रतिको निकटता, लगाव र यौनिक प्रेम प्रखर रूपमा व्यक्त हुन्छ त भनेर सोधियो भने त्यसको उत्तर फेरि अर्को किसिमको हुन्छ। मान्छेलाई यौन सम्पर्क गर्न कतिखेर बढी इच्छा लाग्छ भनेर सोध्यो भने निश्चित रूपमा त्यो त्यस्तो उमेर नै हो जुन उमेरमा पुरुषमा टेस्टोस्टेरोन र स्त्रीमा इस्ट्रोजेन हर्मोनको प्रभाव अथवा मात्रा अत्यधिक हुन्छ। पुरुषमा टेस्टोस्टेरोन र स्त्रीमा इस्ट्रोजेन हर्मोनको सिक्रेसन त हावापानी अनुसार 11 वर्षभन्दा पछाडि र ढिलोमा पनि 16-17 वर्षसम्म हुन थालिसकेको हुन्छ। तर उनीहरूको टेस्टोस्टेरोन वा इस्ट्रोजेन हर्मोनको मात्रा अत्यधिक बिन्दुमा अर्थात् पिक बिन्दुमा पुग्ने उमेर भनेको 18-19 वर्षको उमेर हो। जो चिसोमा हुर्किएका छन् उनीहरूलाई 20 वर्षको उमेरसम्म पनि यस्तो पिक पुग्नको लागि लाग्न सक्छ। आफूभन्दा फरक लिङ्गको व्यक्तिलाई देखेर यौन आकर्षण हुने गरेको, एक किसिमको कौतूहल पैदा हुने गरेको हुन्छ। यदि समलिङ्गीहरू छन् भने आफ्नै लिङ्गका व्यक्तिहरूबाट यौनिक आकर्षण महसुस गर्छ। यो क्रम त्यो उमेरमा सबैभन्दा बढी हुन्छ। उसको मनमा कसैलाई देख्न साथ काउकुती लाग्ने, लाज लाग्ने, त्योसँग त्यसको बारेमा थप बुझु बुझु जस्तो लाग्ने, चियाइ चियाइकन उसका गतिविधिहरू हेरौँ जस्तो लाग्ने हुन सक्छ। यो कुरा फेरि पछिका कुनै पनि उमेरमा त्यो उमेर जति प्रखर रूपमा देखिँदैन र त्यस्तो खालको मजा अथवा त्यस्तो खालको काउकुती पनि महसुस गर्न सकिन्न। आफ्नो शरीरमा चिलाएको छ भने कन्याउँदा जस्तो आनन्द हुन्छ, त्यस्तै आफूले यौन आकर्षण महसुस गरेको विपरीत लिङ्गी अथवा समलिङ्गी व्यक्तिसँग सम्पर्क गर्दाखेरि, उसँग कुराकानी गर्दाखेरि, उसँग सिनेमा हेर्न जाँदाखेरि, मनोरम एकान्त वातावरणमा भेट हुँदाखेरि मजा आउँछ। त्यसैले डेटिङ गर्ने, एकअर्कासँग भेटघाट सुरु गर्ने यही उमेर हो पहिलो पटक भनेर भन्न सजिलो छ। मान्छेले बायोलोजिकल रूपमा अर्थात् जैविक रूपमा यौन आकर्षण बढी महसुस गर्ने उमेर टिन एजको अन्तिमतिर अर्थात् 18-19 वर्षतिर वा ट्वेन्टिज अर्थात् 20 वर्षको उमेरपछि 25 वर्षको उमेरभन्दा पहिले अर्ली ट्वेन्टिजमा हो। असाध्यै तिर्खा लागेको बेलामा कुनै बटुवाले पानी खान पाउँदाखेरि पहिलो घुँटमा जस्तो अनुभूति गर्छ नि, अथवा असाध्यै भोकाएको कुनै मान्छेले पहिलो गाँस खाँदाखेरि जुन अनुभूति गर्छ नि, हो त्यही अनुभूति र अझ त्योभन्दा निकै माथिल्लो तहको मिठासको अनुभूति स्त्री पुरुषहरूले यो उमेरमा गर्छन्। यतिखेर उनीहरूको शरीरमा टेस्टोस्टेरोन र इस्ट्रोजेनको मात्रा र सक्रियता बढी भएको कारणले गर्दाखेरि उनीहरू छिनछिनमा पनि यौन सम्पर्क राख्न सक्छन्। उनीहरू एउटै बसाइमा पटक पटक पनि यौन सम्पर्क गर्न सक्छन्। महिलाहरूको लागि त यो स्वाभाविक कुरा हो, किनभने महिलाहरू यौन सम्पर्क गर्दाखेरि पटक पटक चरम आनन्दमा पुग्न सक्छन्। यो उमेरका पुरुषहरू अरू उमेरका पुरुषहरूभन्दा एकचोटि स्खलित भएर पनि अर्थात् एकचोटि वीर्य निस्किसकेर पनि छिटोभन्दा छिटो फेरि दोस्रो पटक उत्तेजित हुन सक्छन्। यो क्रम जति उमेर बढ्दै गयो त्यति ढिलो ढिलो फेरि उत्तेजित हुन सक्ने हुँदै जान्छ। त्यो हिसाबले पनि सङ्ख्यात्मक रूपमा, मात्रात्मक रूपमा यो उमेरमा यौन उत्तेजना बढी हुन्छ। हर्मोन परिपक्व हुन र उनीहरूको व्यवहार पनि परिपक्व हुनलाई समय लाग्छ। कमसेकम उनीहरूले आफ्नो शरीरमा यौन उत्तेजना पैदा हुँदाखेरि हुने परिवर्तनहरूको बारेमा राम्रोसँग नबुझेसम्म उनीहरूले आफैलाई नै बुझ्न सकेका हुँदैनन्। आफ्नै यौन व्यवहारलाई राम्रोसँग के हो, कसरी हुन्छ, के गर्दा मलाई मजा आउँछ, के गर्दाखेरि म सन्तुष्ट हुन्छु भन्ने जवाफ पाइसकेका हुँदैनन्। प्रश्न त धेरै अगाडि नै किशोरावस्था अथवा युवावस्थाको सुरुतिरै उठिसकेका हुन्छन्, तर त्यसको जवाफ उनीहरूले अब 30 वर्षको उमेरतिर अथवा 40 वर्षको उमेरतिर गएर पाउँदै जान्छन्। मलाई के मनपर्छ, मेरो शरीरले के मन पराउँछ, म कसरी यौन सम्पर्क गर्दाखेरि सन्तुष्ट हुन्छु, मेरो शरीरको कुन भाग बढी संवेदनशील छ भन्ने कुरा बुझ्नै यति समय लाग्छ भने आफ्नो यौन साथीको यौन व्यवहार, उसको यौन सम्बन्धी प्राथमिकताहरू, त्यसलाई आफ्नो यौन प्राथमिकता र आफ्ना यौन व्यवहारहरूसँग मिलाएर आनन्द लिने कुराहरू बुझ्न र विकास हुन त निश्चित रूपमा मान्छेलाई समय लाग्ने नै भयो। स्त्रीहरू 27 वर्षदेखि 45 वर्षको उमेरमा आफ्नो यौन सम्बन्धबाट पूर्ण सन्तुष्ट हुने, त्यो समयमा उनीहरू चरम उत्कर्षमा अर्थात् चरम आनन्द प्राप्त गर्ने अवस्थामा पुग्ने सम्भावना बढी हुन्छ भनेर यौन विज्ञहरूले भन्ने गर्छन्। 27देखि 45 वर्षको उमेर प्रजनन स्वास्थ्यको हिसाबले पनि बच्चा पाउनको लागि सबैभन्दा उपयुक्त उमेर हो। यो उमेरमा उनीहरूमा शारीरिक स्थिरता, शारीरिक बनोटका पूर्णताहरू सबै भइसकेका हुन्छन्। हुन त त्योभन्दा अगाडि पनि बच्चा जन्मिन सक्छ, त्योभन्दा अगाडि पनि उनीहरूका अङ्गहरू पूर्ण रूपमा म्याच्योर भइसकेका हुन्छन्। तर यतिखेरको म्याच्योर्डपन र पहिलेको म्याच्योर्डपनमा के फरक छ भने अब उनीहरूको शारीरिक म्याच्युरिटी मात्र होइन, मानसिक म्याच्युरिटी पनि आफ्नो पिकमा पुगेको हुन्छ। अघि नै मैले भने जस्तो उनीहरूले आफ्ना यौन प्राथमिकताहरू, आफ्नो यौन पार्टनरका यौन प्राथमिकताहरू बुझेका हुन्छन् र गर्भधारण गर्दाखेरि बच्चाको रेखदेख कसरी गर्नुपर्छ, कसरी आफ्नो र आफ्नो बच्चाको ख्याल राख्नुपर्छ भन्ने कुराहरूमा पनि उनीहरू पारङ्गत भइसकेका हुन्छन्, जसले गर्दाखेरि उनीहरूलाई कुनै पनि यौन सम्बन्धको बेलामा आफ्नो यौन सम्बन्ध अहिले यतिखेर प्राथमिक हो कि गर्भधारण प्राथमिक हो भनेर त्यही प्राथमिकता अनुसार यौन सम्पर्क राख्न पनि उनीहरूको सुझबुझ भइसकेको हुन्छ। यौन सम्पर्क राख्नको लागि गरिने नियमित यौन सम्पर्क बाहेक प्रशस्त आनन्द लिएर एकअर्कासँग प्रशस्त प्राक्रीडा गरेर एकअर्काको शरीरलाई र उनीहरूको मनलाई राम्रोसँग खेलाएर सुमसुम्याएर यौन सम्पर्क राख्न जुन जोडीहरू पारङ्गत हुन्छन् तिनीहरूले नै यौन आनन्दको चरम प्राप्त गर्न सक्छन् भन्नुमा दुई मत छैन। तर अर्कोतिर 27 वर्षको उमेर कतिपय महिलाहरूको लागि बच्चा पाउँदै गरेको उमेर हुनसक्छ। एक दुईवटा बच्चाहरू भइसकेको अथवा एउटा बच्चा भइसकेको अर्को बच्चा फेरि पाउनु पर्ने भएर उनीहरूका प्राथमिकताहरू त्यतैतिर जेलिएको उमेर पनि हुनसक्छ, अथवा बच्चा भर्खरै सानो भएको कारणले हुर्काउँदै गरेको उसको ख्याल बढी गर्नुपर्ने, सँगसँगै सुत्ने बच्चा भए त झन् उसको कारणबाट आफ्नो यौन जीवन प्रभावित नहोस् भन्ने भन्दा पनि आफ्नो यौन जीवनको कारणले उसको बचपन प्रभावित नहोस् भन्नेतिर आमाको ध्यान बढी हुने कारणले गर्दाखेरि कतिपय महिलाहरू 35-40 वर्षको उमेरसम्म खुलेर अथवा चरम उत्कर्ष प्राप्त हुने गरी आफ्नो पुरुष यौन साथीसँग पनि साकुल्य भएर यौन सम्पर्क गर्न नसकिरहेका हुन्छन्। तर उमेर पनि 27-28 को उमेर नागिसकेको छ र उनीहरूका बच्चाहरू पनि हुर्किसकेका छन् अथवा बच्चा अलग्गै सुत्छन्। उसको ख्याल गर्नको लागि आफूमा थप कुनै मानसिक वा शारीरिक बोझ आमाले लिनुपर्ने अवस्था छैन भनेदेखि यतिखेर महिलाहरू खुलेर प्राक्रीडा गर्न, खुलेर यौन सम्पर्क राख्न, खुलेर आफ्नो पार्टनरलाई आफ्नो शरीर दिन र उसको शरीरको आनन्द लिन सक्छन्। 35-40 वर्षको उमेरदेखि उता 50-55 वर्षको उमेरसम्म पनि महिलाहरूको यौन जीवनको लागि अत्यन्त प्रखर उमेर हो। त्यतिखेर उनीहरू आफ्नो पुरुषसँग खुलेर, छिल्लिएर, छ्याङ्गिएर, साखुल्ले भएर आफू पनि विभिन्न आसन अथवा विभिन्न प्राक्रीडाका विविधताहरूलाई महसुस गरेर यौन सम्पर्क राख्न चाहन्छन् र आफ्नो पुरुष यौन साथीले पनि त्यसै किसिमले आफूसँग यौन सम्पर्क राखिदियोस् भनेर चाहना राख्ने गर्छन्। पुरुषको हकमा यो कुरा अलि फरक छ, धेरै फरक नभए पनि केही फरक पनि अवश्य छ। किनभने पुरुषले आफैले बच्चा पाउनु पर्दैन, गर्भाधान उसले गर्ने हो, तर आफै बच्चा पाउनुको स्त्रीका जति जटिलताहरू हुन्छन् नि, शारीरिक मानसिक जटिलताहरू, त्यो पुरुषले भोग्नु पर्दैन। त्यो कारणले गर्दाखेरि ऊ अलि अगाडिकै समयदेखि अर्थात् 24-25 वर्षको उमेरदेखि नै यौनिक रूपमा स्वच्छन्द, राम्रो प्राक्रीडालाई मन पराउने र आफ्नो स्त्री यौन साथीको शरीरलाई मिठोसँग राम्रोसँग भोग गर्न चाहने व्यक्तिको रूपमा परिणत भइसकेको हुन्छ र उसले पनि 50-55 वर्षको उमेरसम्म आफ्नो यौन क्षमतामा कुनै कमी नआओस् र म यसरी नै यौनलाई भोग गर्दै गरौँ भन्ने चाहना राख्छ। महिला यौन साथीको जस्तो आफ्नो बच्चाको सुविधा अनुसार आफ्नो यौन व्यवहारलाई ढाल्ने कुरा मेल खाँदैन। उसले बरु बच्चाको मानसिकतालाई कसरी कम्प्रोमाइज गरेर भए पनि आफैले बढी यौन आनन्द प्राप्त गर्ने, कसरी बरु बच्चालाई अलि आफूभन्दा टाढै राखेर अथवा बच्चालाई आफूसँगै नसुताएर भए पनि यौन जीवन भने कसरी अप्रभावित राख्ने र कसरी राम्रोसँग यौन जीवन बिताउने भन्नेतिर उसको प्राथमिकता हुन्छ। कतै न कतै स्त्रीको असाध्यै बच्चाप्रतिको पोजेसिभ सोच अर्थात् बच्चाको हित नै प्राथमिक हो, यौन दोस्रो कुरा हो भन्ने, र पुरुषको यौन नै प्राथमिक हो, बच्चाको सहजता अथवा बच्चाको सुविधा दोस्रो कुरा हो भन्ने जुन फरक फरक मनोविज्ञान हुन्छ, त्यो मनोविज्ञानको समन्वयबाट नै एक किसिमको समन्वयात्मक अर्थात् ठिक बाटो निस्किन्छ भन्दा अत्युक्ति हुँदैन। त्यसकारण यो उमेरमा विचार गर्नुपर्ने कुरा यही नै हो। यो उमेरमा उनीहरूले प्राक्रीडाका विभिन्न भेरिएसनहरू, मुखमैथुनको बारेमा, मलद्वार मैथुनको बारेमा, यौनाङ्गका विभिन्न संवेदनशीलताहरू, आफ्नो मात्रै होइन आफ्नो पार्टनरका पनि यौन व्यवहारहरूका आनन्ददायी पक्षहरू बुझिसकेका हुन्छन् र उनीहरू एक अर्कासँग यस्ता यौन व्यवहारहरू साटासाट गर्न पनि सक्ने भइसकेका हुन्छन्। यौन सन्तुष्टि प्राप्त हुने हिसाबले अर्थात् यौन क्षमताको मात्रात्मक भन्दा पनि गुणात्मक विविधताको हिसाबले, गुणात्मक सम्पूर्णताको हिसाबले यो उमेर सबैभन्दा राम्रो उमेर हो। त्यसपछि प्रौढ अवस्था अर्थात् 55 वर्ष पछाडिको उमेरदेखि जीवनको अन्त्यसम्मको उमेरलाई निकटताको हिसाबले, प्रेम प्रकट गर्ने हिसाबले अत्यन्त सफल उमेर अर्थात् अत्यन्त समृद्ध उमेर भनेर मान्नुपर्ने हुन्छ। यतिखेर यौनिक अनुभूतिहरू पुरुष वा स्त्रीहरूले पहिले नै सँगालिसकेका हुन्छन्। धेरै पटक यौन सम्पर्क गर्ने अनुभव पनि उनीहरूले टिनेजमा अथवा अर्ली यङ एजमा प्राप्त गरिसकेका हुन्छन्। त्यसपछि विभिन्न प्राक्रीडाको वा यौन सम्पादनका आसनहरू, तरिकाहरूबारे पनि उनीहरूले आफ्नो युवावस्था अथवा युवावस्थाको पछिल्लो चरणमा बुझिसकेका हुन्छन्। यौन सन्तुष्टि के कुरा हो भन्ने कुरा पनि उनीहरूले बुझिसकेका हुन्छन् र त्यसबाट उनीहरूलाई एक अर्काप्रति सम्मान, प्रेम र निकटताको भाव पनि सृष्टि गरिसकेको हुन्छ। यसरी एकअर्काप्रति निकट र प्रिय भइसकेपछि उनीहरूलाई एकअर्काको साथको महत्त्व पनि थाहा भइसकेको हुन्छ। खास गरी यो उमेरमा उनीहरूका बच्चाहरू पनि ठुला भइसकेको हुने र उनीहरूलाई साथीको रूपमा पनि आफ्नो यौन साथी नै बढी चाहिने भएको कारणले पनि उनीहरूका यौन प्राथमिकताहरू र जीवनका अन्य प्राथमिकताहरूलाई उनीहरूले त्यसै अनुरूप जोडेर अगाडि लैजान्छन्। हरेक पटक बिछ्याउनमा पुग्ने बित्तिकै हरेक दिन यौन सम्पर्क हुनुपर्छ नै भन्ने बाध्यता यतिखेर हराउँछ, तर उनीहरूले एकअर्कालाई सुमसुमाउने, अङ्कमाल गर्ने, चुम्बन गर्ने र त्यसबाटै लामो समयसम्म एकअर्काको भावना साटासाट गर्ने, एकअर्काका अनुभवहरू सुनाउने, एकअर्कालाई अरूसँग भएका कुराकानीहरूको बारेमा सुनाउने उमेर हो यो। यो उमेरमा उनीहरू शारीरिक यौन सम्पर्कभन्दा पनि मानसिक यौन सम्पर्क बढी गर्छन् भन्नु उपयुक्त होला। निश्चित रूपमा महिनावारी बन्द भइसकेपछि पनि स्त्रीको यौन सम्पर्कको उमेर गएको हुँदैन, जस्तो कि हाम्रो देशका महिलाहरूले बुझ्ने गरेका छन्। त्यो बारेमा मैले अरू भिडियोहरूमा पनि भनिसकेको छु। त्यतिखेर केवल चिप्लो पानी आउने कम भएर सुक्खापन विकास हुने बाहेक अन्य कुनै पनि हैसियतले ऊ पुरुषभन्दा कम सेक्सी हुन्न, कम यौन चाहना हुने हुन्न। त्यस्तो चिप्लो पानी कम आउने कुरालाई व्यवस्थापन गर्ने विभिन्न औषधि वा विभिन्न उपचारको कुरा त मैले गरिसकेको छु। त्यसरी व्यवस्थापन गरियो भने उनीहरूमा यौन जीवन आफ्नो जीवनको अन्तिम क्षणसम्म पनि कायम रहन सक्छ, तर त्यसको मात्रा भने घट्छ। उनीहरूको प्राक्रीडा र उनीहरूको यौन आसनहरू पनि पहिले जस्तो आक्रामक हुँदैनन् र उनीहरू एक अर्काका भावनालाई प्राथमिकता दिन्छन्। त्यतिखेर भएको यौन सम्बन्ध पहिले पहिलेको उमेरमा हुने धेरै पटक हुने यौन सम्बन्धभन्दा जुन बेला यौन सम्पर्क हुन्छ उनीहरूको यौन सम्पर्क अत्यन्त सुखानुभूति सहितको हुन्छ भन्दा अत्युक्ति हुँदैन। र यो उमेरमा थोरै भए पनि, थोरै पटक भए पनि, कम पटक भए पनि उनीहरूले जीवनका सबै चरणहरूमा भन्दा मिठो यौन सम्पर्कको अनुभूति गर्दछन् भन्दाखेरि धेरैलाई आश्चर्य लाग्ला, यो बढाइ चढाइ भनेको हो कि भने जस्तो पनि लाग्ला, तर त्यस्तो होइन। यतिखेर उनीहरूले अर्को पार्टनरका शरीरका सबै अङ्गहरूको कसरी प्रयोग गर्ने भन्ने जानकारी पनि पाइसकेको हुन्छ। आफ्नो यौनाङ्गहरू कसरी प्रयोग गर्दाखेरि आफू बढी सुखी हुन्छु भन्ने त थाहा पाउने नै भयो र एकअर्काका प्राथमिकताहरूलाई कसरी जोडेर गर्दाखेरि राम्रो हुन्छ भन्ने पनि उसले बुझ्दछ र उसको प्रेम, उसको लगाव, उसको कृतज्ञता पनि आफ्नो पार्टनरप्रति बढी हुन्छ, जसले गर्दाखेरि आफ्नो पार्टनरको भावनालाई नदबाइकन, आफ्नो पार्टनरको भावनालाई हेय रूपमा नलिकन उसको प्राथमिकतालाई एक नम्बरमा राखेर आफ्ना प्राथमिकतालाई त्यस कुरासँग जोडेर जब उसले यौन सम्पर्क गर्न थाल्छ त्यतिखेर उसको यौन सम्पर्कको गुण एक नम्बरको हुन्छ। त्यसकारण प्रौढ अथवा वृद्ध व्यक्तिहरूले गर्ने यौन सम्पर्क कम भए पनि, थोरै भए पनि उनीहरूको जीवनका अत्यन्त सीमित गतिविधिहरूमा र उनीहरूको शारीरिक मात्र होइन मानसिक स्वास्थ्य पनि उन्नत हुन्छ भनेर भन्ने गरिन्छ। आजलाई यति, फेरि अर्को भिडियोमा भेटौँला।